होस्टेलको सामान दायाँ बायाँ हुनु भएन, केही पनि फुट्नु भएन, केटाकेटी बसे हामीलाई मतलबै छैन भन्ने हुन्छ भने कोही कोही चाहिँ अब केटी देख्यो भन्ने बित्तिकै तलै निकालिदिन्छु भन्ने पनि हुन्छ है। त्यस्तो त्यस्तो गाकोहरू पनि हुन्छ। अब तपाईँहरू कहाँनिर पर्नुहुन्छ त्योमा चाहिँ डिपेन्ड हुन्छ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। म चाहिँ अहिले मेरो गाकोको अगाडि छु र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हामी यहाँ जापानमा आइसकेपछि चाहिँ हामीलाई के कस्तो कुराहरूले गरेर चाहिँ हामीलाई गाकोबाट निकालिदिन्छ, हामीलाई नेपाल डिपोर्ट गराइदिन्छ भनेर चाहिँ त्यसको बारेमा बनाउन गइरहेको छु। कतिपय स्टुडेन्टहरूलाई के पनि लाग्छ भन्दाखेरि हामी यहाँ गाकोको टेस्टमा चाहिँ फेल भयौँ भने हामीलाई नेपाल पठाइदिन्छ रे। अनि मलाई कतिले कमेन्ट गर्नुहुन्छ कि दाइ अब यस्तो पास भएन भने हामीलाई नेपाल पठाइदिन्छ हो गाकोबाट भनेर यस्तो धेरै कुराहरू गरिरहनुहुन्छ र यो सत्य चाहिँ होइन है। र सत्य चाहिँ के हो भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा फुल बताउनेवाला छु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले पछि अरू कहीँनिर गएर चाहिँ बुझ्न पर्दैन हामीलाई चाहिँ किन नेपाल पठाइदिन्छ, के के कारणहरूले चाहिँ हामीलाई नेपाल पठाउँछ भनेर। सो अब ढिला नगरिकन हामी हाम्रो भिडियोतर्फ लागौँ। र पहिलो नम्बरमा हामीलाई देश फर्काइदिने कारणमा चाहिँ हामीले यदि स्कुलको फीहरू तिरेनौँ भने हामीलाई देश फर्काइदिन्छ। अब यहाँ जापानमा चाहिँ अब जे होस् सुरुमा आउने बेलामा चाहिँ हामीले अब फी हालेरै आएको हुन्छौँ, तर पछि गएर हामीलाई यहाँनिर फी तिर्न समस्या भयो, हामीले काम पनि पाएनौँ भने हामीले जे होस् फी चाहिँ जसरी पनि हाल्नै पर्छ। हालेन भने चाहिँ उनीहरूले भिजा चाहिँ थपिदिँदैन र त्यो भिजा नथपिसकेपछि चाहिँ हामी यहाँनिर जापानमा स्टे गर्न चाहिँ पाउँदैनौँ। सुरुमा चाहिँ हामी जे होस् अब थोरै महिनाको भिजा लिएर चाहिँ यहाँनिर जापानमा आएको हुन्छौँ। जस्तै मेरो चाहिँ लगभग 12 महिनाको भिजा थियो र त्यो 12 महिना सकिने बित्तिकै मैले चाहिँ मेरो गाकोमा पैसा हालेर बल्ल र उनीहरूले चाहिँ पछि हाम्रो भिजाको प्रोसेस चाहिँ चालिदिने हो। र यदि मैले पैसा नदिएको भए चाहिँ उनीहरूले मेरो भिजाको प्रोसेस चालिदिन्थेन र मेरो भिजा जतिसम्मको थियो थियो र त्यसपछि चाहिँ म जे होस् नेपाल फर्किन पर्थ्यो। र यो स्कुलमा फी नतिरेर पनि अब कतिपय विद्यार्थीहरूलाई चाहिँ जे होस् पठाइदिइरहेको हुन्छ। र जापानमा मात्रै होइन, जे होस् युएसएहरूतिर अस्ट्रेलियातिर पनि आफ्नो स्कुलको फी तिर्न नसकेर चाहिँ विद्यार्थीहरू डिप्रेसनमा भएर चाहिँ यस्तो नेपाल फर्किन पर्ने नि त्यस्तो स्थिति पनि आउँछ। र सुरु नम्बरमा हामीलाई डिपोर्ट गराउने भनेको यस्तो स्कुलको अथवा युनिभर्सिटीको चाहिँ हामीले टाइममा फिस नबुझाएर हो। यसैसँगै कतिपय केसेसहरूमा चाहिँ विद्यार्थीहरूले गाक्कोको नियमहरू नमानिदिएर पनि जे होस् गाक्कोले चाहिँ डिपोर्ट गराइदिरहेको हुन्छ। जस्तै स्कुल आऊ आऊ भन्दा पनि नगइदिने, अब त्यो जान मन नभएर भन्दा पनि कामको लोडले कामको प्रेसरले चाहिँ कहिले सुत्या सुतै भइदिने, कहिले अब एक दिन बिदा भयो अब यहाँ पर्सिबाट जान्छु आइतबारबाट जान्छु भन्ने जस्तो त्यस्तो भइदियो भने तपाईँहरूको सिउसेकिरिचु भन्छ, एटेन्डेन्स भन्छ, तपाईँहरूको चाहिँ कम कम हुँदै गयो भने तपाईँहरूलाई चाहिँ जे होस् एउटा वारुई गाकुसेको नजरले चाहिँ हेर्ने गर्छन्। र त्यो त्यसरी हेर्न थाल्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै अप्ठ्यारो पर्छ। र यदि तपाईँहरूको अहिले स्क्रिनमा देखा जसरी चाहिँ जे होस् ह्याकु पर्सेन्ट भएन भने पछि तपाईँहरूले सेनमन जाने बेलामा, दाइगाको जाने बेलामा पनि तपाईँहरूले राम्रो ठाउँ चाहिँ पाउनु हुँदैन। त्यही भएको हुनाले चाहिँ गाक्कोलाई चाहिँ मिस नगरिकन चाहिँ तपाईँहरू यहाँनिर पढ्नुहोला र गाक्को धेरै छुट्टी बस्ने, गाक्कोले भनेको नियमहरू नमान्ने त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई डिपोर्ट गराइदिन सक्छ उनीहरूले। र सँगसँगै तपाईँहरू जापानमा आइसकेपछि चाहिँ यो चोरीको केसमा चाहिँ जिन्दगीमा नपर्नु होला। चोरीलाई चाहिँ यहाँनिर एकदमै नराम्रो मानिन्छ र यदि पछि तपाईँहरू यस्तो चोरीको केसेसहरूमा पर्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै अप्ठ्यारो हुन्छ है। उनीहरूले एक पनि सुन्दैन, सिधै उनीहरूले पठाइदिने काम मात्रै गर्छन्। किन भन्दाखेरि अब यहाँनिर अहिले विद्यार्थीहरू पनि त्यही हिसाबको भइरहेको छन् र त्यस्तो क्रममा चाहिँ अब ए यो यस्तोलाई त किन राख्ने हो र हाम्रो देशमा भन्ने जस्तो हुन्छ। र जापानको मान्छेहरू चाहिँ जे होस् अब सोझो हिसाबले बस्ने गर्छन् र त्यस्तो सोझो हिसाबले बसेको बेलामा चाहिँ कोहीले अब त्यस्तो चोरीहरू गरिदिने। अब चोरी कस्तो हो भन्दाखेरि अब भनौँ न कसैको बारीमा कुनै तरकारीहरू लागेको छ भने त्यस्तो तरकारीहरू चोरिदिने, अब पसलमा आफू काम गरेको पसलमा 500 1000 रुपियाँ टाका हानिदिने, त्यस्तो गऱ्यो भने चाहिँ उनीहरूले एकदमै नराम्रो मान्छ है। र तपाईँहरूलाई सिधै उनीहरूले अब गाक्कोमा इन्फर्म गरेर गाक्कोले चाहिँ पछि तपाईँहरूलाई यता नेपालतिर पठाइदिन्छ। र यसैसँगै अर्को जरुरी कुरा भनेको चाहिँ हामी जे होस् यहाँ जापानमा आउने बित्तिकै हामीलाई भनेको थियो, के भनेको थियो भन्दाखेरि होस्टेलको नियम सबैले मान्नुपर्छ र होस्टेलमा चाहिँ यस्तो केटाकेटीहरू चाहिँ तिमीहरू नबस है भनेर चाहिँ हामीलाई सुरुमा आउने बित्तिकै भनेको थियो। तर त्यो गएको हेरी हेरी हुन्छ है, कोही कोहीले चाहिँ लुज गरिदिरहेको हुन्छ।
हल्ला नगर तर केटाकेटी बस होइन, हामीलाई केही पनि मतलब छैन, होस्टेलको सामान दायाँ बायाँ हुनु भएन, केही पनि फुट्नु भएन, केटाकेटी बसे हामीलाई मतलबै छैन भन्ने हुन्छ भने कोही कोही चाहिँ अब केटी देख्यो भन्ने बित्तिकै तलै निकालिदिन्छु भन्ने पनि हुन्छ है। त्यस्तो त्यस्तो गएकोहरू पनि हुन्छ। अब तपाईँहरू कहाँनिर पर्नुहुन्छ त्योमा चाहिँ डिपेन्ड हुन्छ। र जे होस् अब केटाकेटीमा बस्ने क्रममा चाहिँ अब यस्तो तपाईँहरू इन्टिमेट हुँदाखेरि चाहिँ अब जे होस् भनौँ न प्रेग्नेन्सी भयो भने चाहिँ त्यो केसेसले पनि अब तपाईँहरूलाई छुट्टै अप्ठ्यारोमा चाहिँ पार्न सक्छ। त्यही भएको हुनाले चाहिँ जापानमा कोही चिनेको अब ठुलो बडा वर्किङ लगाएको कोही पनि मान्छेहरू छैन भने चाहिँ अहिलेको लागि चाहिँ त्यो कुरामा अलि सावधानी अप्नाउनु होला। त्यस्तो अब मेडिसिनहरू त पाइन्छ पाउन त, तर जे होस् पाउन चाहिँ अब भनौँ न अलि थोरै अप्ठ्यारो चाहिँ हुन्छ। र विद्यार्थीहरू नेपाल फर्किन पर्ने अर्को कारण भनेको चाहिँ सेनमोन अथवा दाइगाकु नपाएर हो। सुरुमा चाहिँ जे होस् हामी यहाँ जापानमा चाहिँ जापानिज भाषाको स्कुलमा पढ्ने भनेर आउँछौँ र त्यही हिसाबले हामीलाई भिजा चाहिँ थपिदिएको हुन्छ। र पछि आइसकेपछि यहाँनिरको स्कुल सकिने बेलासम्म चाहिँ हामीले अब चाहिँ कहाँनिर गएर पढ्ने, त्यसको लागि चाहिँ हामी यो पढ्ने दौरानमै हामीले जे होस् सबै प्रोसेसिङहरू चाहिँ मिलाइसक्नु पर्ने हुन्छ। जस्तै अब हाम्रो पनि सोचुके हुन लाग्यो, यानि ग्रेजुएसन हुन लाग्यो र हामी सबैजनाले चाहिँ अहिले एउटा सेनमोन चाहिँ फिक्स गरेर राखिसकेको छौँ। कोही कोही सेनमोनमा पढ्छन्, कोही कोही अब दाइगाकु पढ्छन् रे होइन। त्यसरी नै जे होस् हामी चाहिँ यहाँनिर जुम्बी गरेर यानि प्रिपरेसन गरेर चाहिँ राखिसक्नुपर्छ यहाँनिर सकिनुभन्दा अगाडि। र यहाँनिरको भिजा सकिने र नेक्स्ट हामी कहाँनिर जाने हो त्यहाँको भिजा चाहिँ हामीले प्राप्त गरेर यहाँनिर जापानमा बस्ने हो। र यदि तपाईँहरू अब निहोनको गएको हुन्जेलसम्म चाहिँ पछि तपाईँहरूले अब सेनमोन अथवा दाइगाकु पाउनु भएन भने चाहिँ तपाईँहरूलाई अब भिजा हानिदिने माध्यम नै हुँदैन। किन भन्दाखेरि यो निहोनको गएकोले त फेरि तपाईँहरूलाई भिजा त थपिदिँदैन, तपाईँहरूलाई फेरि पढाउँदा नि पढाउँदैन। तपाईँहरू 2 वर्ष पढिसकेपछि तपाईँहरूको यो गएकोसँग चाहिँ अब पढाउने पढ्ने नाता चाहिँ टुट्यो, तपाईँहरू यहाँनिर पढेको भन्ने मात्रै हो, तपाईँहरूलाई फेरि अब पैसा दिन्छु म प्लिज पढ्छु नि भनेर चाहिँ पढ्न पाउनु हुँदैन। उनीहरूले अब नयाँ विद्यार्थीहरू हाल्छन्। त्यही भएको हुनाले चाहिँ जे होस् यो निहोनको गएको पढ्ने दौरानमा चाहिँ तपाईँहरूले 100% आफ्नो एउटा सेनमोन अथवा दाइगाकु चाहिँ तपाईँहरूले चुज गर्नु भएन भने चाहिँ तपाईँहरू 100% नेपाल फर्किनुपर्छ। किन भन्दाखेरि तपाईँहरूसँग पछि लगाउनको लागि भिजा नै हुँदैन। र अन्तिममा भनेको चाहिँ तपाईँहरूले आफ्नो सेनमोनलाई आफ्नो युनिभर्सिटी आफू पछि चाहिँ गएको पछि चाहिँ कहाँ गएर पढ्ने हो र स्कुलको फी चाहिँ तपाईँहरूले टाइममा तिर्नुभयो, होस्टेल फीहरू सबै फी चाहिँ आनन्दले टाइम टाइममै बुझाइरहनु भएको छ भने तपाईँहरूलाई नेपाल फर्काइदेला कि भनेर चाहिँ तपाईँहरू आत्तिनै पर्दैन। तपाईँहरू त्यसरी बस्नुहुन्छ भने फरकै पर्दैन। बाँकी होस्टेलको कुराहरू अरू कुराहरू चोरी सोरी यताउता भनेको चाहिँ त्यो आफूमै डिपेन्ड हुन्छ र आफूलाई कन्ट्रोल गरेर राखिसकेपछि चाहिँ त्यस्तो केही पनि फरक पर्दैन। र शिवसेकिरिचु चाहिँ सकेसम्म ह्याकुपा सेन्दो यानि 100% एटेन्डेन्स चाहिँ बनाउन खोज्नु होला। त्यो भयो भने चाहिँ पछि तपाईँहरू जहाँ गएर पछि पढे पनि तपाईँहरूलाई चाहिँ ए यो विद्यार्थी त एक दिन पनि गयल नभइकन स्कुल पढ्दो रहेछ है, यसलाई त लिनुपर्छ, यो त राम्रो छ भन्ने जस्तो उनीहरूलाई इमेज बस्छ। तपाईँहरू चाहिँ यहाँनिर गाक्कोको टेस्टमा फेल भएर अथवा तपाईँहरूले ल्याङ्ग्वेज टेस्टमा राम्रो मार्क्स ल्याउनु भएन, तपाईँहरू फेल हुनुभयो भने तपाईँहरूले N3 कटाउन सक्नु भएन, N2 कटाउन सक्नु भएन भने तपाईँहरू नेपाल फर्किन चाहिँ पर्दैन। तपाईँहरू फर्किन पर्ने भनेको चाहिँ तपाईँहरूसँग भिजा नभएर हो अथवा तपाईँहरूलाई चाहिँ निकालिदिएर हो। र निकाल्ने भनेको कि त पैसा नतिरेर कि त चोरी गरेर अथवा अरू विभिन्न केसेस हुन्छ। र म चाहिँ जे होस् आज यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूले भिडियोमा धेरै कुरा जान्न पाउनुभयो होला। अब चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुन्छ, अब यो यो काम गरेँ भने, यो यो काम गरेन भने चाहिँ म नेपाल फर्किन पर्ने रहन्छ भनेर चाहिँ तपाईँहरूले अब आइडिया लगाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म अब तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि यस्तो धन्यवाद।